नमस्ते भाइ बहिनीहरू, नमस्ते। सबैजना भाइ बहिनीहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैजना भाइ बहिनीहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एसईई तयारी कक्षा लिएर उपस्थित भइसकेका छौँ। अब हाम्रो एसईई नजिक नजिक आइसकेको छ। भाइ बहिनीहरूले आफ्नो तयारीलाई तीव्र बनाइरहनु भएको छ र यो एक घन्टाको समय हामीले भाइ बहिनीहरूलाई सकेसम्म भाइ बहिनीहरूको एसईई तयारीमा सहयोग पुगोस् भन्ने तरिकाले युनियन एजुकेसनले निःशुल्क रूपमा हामी कक्षा सञ्चालन गरिरहेका छौँ। सबैजना भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दै म आजको विषयवस्तु अगाडि बढाउने अनुमति चाहन्छु। नमस्ते, गुड इभिनिङ, नमस्ते सबैजना भाइ बहिनीहरूलाई स्वागत छ। र हामीले यति बेला लुम्बिनी प्रदेशका प्रश्नहरू छलफल गरिरहेका छौँ। म ढिला नगरिकन सिधै प्रश्नमै भाइ बहिनीहरूलाई लैजान्छु। लुम्बिनी प्रदेशमा हामीले पछिल्लो समय छलफल गरिरहेको प्रश्नमाबाट म हाम्रो विषयलाई अगाडि बढाउन चाहन्छु भाइ बहिनीहरू। हामीले पछिल्लो समय छलफल गरिरहेको प्रश्नमा म गएँ है त। भाइ बहिनीहरू देख्दै हुनुहुन्छ, हामी स्क्रिनमा भाइ बहिनीहरूलाई लुम्बिनी प्रदेशको प्रश्न देखाइरहेका छौँ। ल, अब भाइ बहिनीहरूले रेस्पोन्स गर्न मिल्छ भने रेस्पोन्स पनि गर्नुहोस्, केही फरक परेन। नभए म भाइ बहिनीहरूलाई सरसर्ती यहाँको विषयवस्तुहरू छलफल गराइरहनेछु। ओके, अब हामी ढिला नगरिकन विषयवस्तुको छलफललाई अगाडि बढाउँदैछौँ। ओके, ल मैले सुरु गरेँ। क्वेसन नम्बर 3बाटै मैले विषयवस्तु सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 3बाटै हामी विषयवस्तुहरू सुरु गर्दैछौँ भाइ बहिनीहरू। एकपटक एकैछिन है। ल ल, हामीसँग केही क्वेसनहरू यो अब यसपालि पनि यस्तो क्वेसनहरू बन्न सक्छ है, यसपालि पनि त्यस्तो क्वेसनहरू बन्न सक्छ। भाइ बहिनीहरूले तयारी चाहिँ गर्नु पर्यो। यस्तै यस्तै मोडालिटीको क्वेसनहरू नै आउने हो है। क्वेसन त्यस्तो धेरै फरक पर्दैन। पखाउँछ यहाँ म थोरै सेटिङ मिलाउँदैछु। ल ओके, ल यो क्वेसन नम्बर 3 मात्रै यहाँ मैले देखिने बनाइरहेको छु। हेर्नुहोस् त, यहाँ के भनिएको छ, भाले मौरीको कुनै दुईवटा विशेषताहरू भनेको छ। यसलाई ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू। ल म खण्ड गबाट आजको विषयवस्तु मैले अगाडि बढाइरहेको छु। ल अब फटाफट है भाइ बहिनीहरू, तपाईँहरू त्यहाँ कपीमा लेख्नुहोस् पनि। म भाइ बहिनीहरूलाई कपीमा पनि लेख्न अनुरोध गरेँ। जो भाइ बहिनीहरू सँग कपी कलम छैन, कपी कलम लिनु होला, कपीमा लेख्नु होला, नभए च्याटमा लेख्नु होला, नभए हजुरहरूले मनमा नै एन्सर भन्नु होला। त्यही अनुसार हामी अगाडि बढ्छौँ। ल अब म फर्स्टमा म भाइ बहिनीहरूलाई क्वेसन नम्बर 3बाट मैले लगेँ। क्वेसन नम्बर 3बाट हामी अगाडि बढ्छौँ भाइ बहिनीहरू। क्वेसन नम्बर 3मा के भनेको छ हामीलाई भन्दाखेरि चाहिँ भाले मौरीको दुईटा विशेषताहरू हजुरहरूलाई आउँछ। भाले मौरीको विशेषता आउँछ कि आउँदैन भन्नुहोस् त। भाले मौरी भन्ने बित्तिकै मैले सर्टकटमा तपाईँहरूलाई भनिहालेँ, भाले मौरी भनेको चाहिँ यो मझौला आकारको हुन्छ है, मिडल इन साइज है। यो रानीभन्दा चाहिँ सानो, वर्करभन्दा ठुलो हुन्छ। भाले मौरी भनेको चाहिँ फर्टाइल बी हो, FERTILE fertile, यो चाहिँ बच्चा जन्माउन सक्छ। र भाले मौरी चाहिँ पार्थिनोजेनेसिस भनेको यो भाले नलागेको अन्डा, फर्टिलाइज्ड नभएको, अनफर्टिलाइज्ड एगबाट जन्मिन्छ। र यो भाले मौरीमा चाहिँ नम्बर अफ क्रोमोजोम चाहिँ जम्मा 16वटा मात्रै हुन्छन्, 16वटा क्रोमोजोम हुन्छन्, अथवा यसमा चाहिँ हाप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छन्, हाप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छन्। र यो भाले मौरीको मुख्य काम भनेको चाहिँ म्याटिङ गर्ने हो, रानी मौरीसँग म्याटिङ गर्ने हो, अरू यसको काम चाहिँ छैन है। भाइ बहिनीहरूलाई मैले त्यति कुरा अनुरोध गरेँ। यो भालेको मौरीको विषयमा भाइ बहिनीहरू क्लियर हुनुहुन्छ, खासै गाह्रो कुरा पनि भएन, यो सकिन्छ होइन भाइ बहिनीहरू, पक्कै पनि सकिन्छ, यसमा त्यस्तो समस्या चाहिँ छैन। भाले मौरीको ल यो कुरा भाइ बहिनीहरूले सक्नुहुन्छ, त्यस्तो गाह्रो कुरा छैन है, सकिन्छ। भाले मौरी इजी क्वेसन है, यसमा धेरै बेर भुल्नु पर्दैन। म अगाडि बढेँ।
त्यस पछाडि अर्को प्रश्न यहाँ हेर्नुहोस् त, जलवायु परिवर्तनको कारणहरू भनेको छ। Causes of climate change. Climate चेन्जको कारणहरू चाहिँ दुईटा कारण हुन्छ, एउटा नेचुरल कज हुन्छ, एउटा एन्थ्रोपोजिकल कज भनेको ह्युमन कजेज हुन्छ है। अब नेचुरल कजेजमा तपाईँको भोल्क्यानिक इरप्सन है, भोल्क्यानिक ERUPTION, यो ज्वालामुखी विस्फोटन र तपाईँको चाहिँ अब यो नेचुरल कजेजमा चाहिँ अर्को सोलार एक्टिभिटीको कारणले है, सोलार एक्टिभिटीको कारणले, सोलार हिटहरूको एब्जर्प्सनको कारणले गर्दाखेरि त्यो सोलार एक्टिभिटीको कारण र भोल्क्यानिक इरप्सनको कारणले क्लाइमेट चेन्ज भइरहेको हुन्छ भने ह्युमन एक्टिभिटिज, एन्थ्रोपोजेनिक एक्टिभिटिजमा के पर्ने भयो त भन्दाखेरि यसमा चाहिँ कार्बन इमिसन है, कार्बन इमिसनका कुराहरू, अब पोल्युसनका कुराहरू, अब मान्छेले गर्ने डिफरेस्टेसनसँग जोडिएका कुराहरू, धेरै कुराहरू यहाँ पर्छन्। यो सकिन्छ, यो गाह्रो छैन। अर्को क्वेसनमा जाउँ त्यसो भए है। यो यसमा त्यस्तो समस्या छैन है, यो गर्न सकिन्छ, पक्कै पनि सकिन्छ। यसमा समस्या छैन, भाइ बहिनीहरूले सकिन्छ भन्नुभएको छ। सकिन्छ होइन भाइ बहिनीहरू? के छ ल भन्नुहोस् त, सकिन्छ कि सकिँदैन यो भन्नुहोस् त। यो पक्कै पनि सकिन्छ। यसमा सकिँदैन भन्ने भाइ बहिनीहरू कोही हुनुहुन्छ भने भन्नु होला। यसमा होइन यो गाह्रो छ भन्ने भाइ बहिनीहरू कोही हुनुहुन्छ? यसमा यो गाह्रो भयो भन्ने भाइ बहिनीहरू कोही हुनुहुन्छ भने भन्नुहोस् त। ल, यो सकिन्छ, यसमा खासै समस्याको कुरो रहेन, भाइ बहिनीहरूले सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। ल, यसमा समस्या छैन। ल, त्यसो भए म अर्को प्रश्नमा गएँ है, फटाफट हामी अर्को प्रश्नमा जाउँ। यसमा त्यस्तो ठुलो समस्या छैन, यो सकिन्छ है त। अर्को प्रश्नको आन्सर भाइ बहिनीहरू त्यहाँ च्याट गर्न मिलिरहेछ? भाइ बहिनीहरूलाई च्याट गर्न मिलेको छ कि छैन भन्नुहोस् त। च्याट गर्न मिलेको छ भने फटाफट चाहिँ च्याटमा आन्सर लेख्नु होला। तपाईँहरूले जति छिटो आन्सर रेस्पोन्स गर्नुहुन्छ म तपाईँहरूलाई त्यति छिटो नयाँ प्रश्नहरूमा पक्कै पनि छलफल गराउनेछु। त्यस कारणले सकेसम्म आन्सर चाहिँ छिटो लेख्ने भाइ बहिनीहरूले प्रयास गर्नुहुनेछ भन्ने मैले बुझेको छु। सकेसम्म छिटो रेस्पोन्स गर्नुहोस् है। नबुझेको कुरा च्याटमा सोध्नुहोस्, किनभने तपाईँहरूलाई अब एसईईको लागि धेरै समय बाँकी छैन, त्यस कारणले नबुझेको कुराहरू सोधिहाल्नुहोस्, म तपाईँहरूको कुरालाई पहिलो प्रायोरिटी दिएर आन्सर दिन्छु। ल, अब त्यसपछि डिजिटल वेलबिङ किन आवश्यक छ भनेको छ। डिजिटल आरोग्यता किन आवश्यक छ भन्दाखेरि चाहिँ हामीलाई होइन यो डिजिटल वेलबिङ किन आवश्यक छ, यो डिजिटल वेलबिङ भन्ने बारेमा तपाईँहरूलाई थाहा छ। डिजिटल वेलबिङ भनेको चाहिँ डिजिटल सामग्रीहरू चलाउँदाखेरि चाहिँ हामी स्वस्थ हुनु हो है। हामीलाई डिजिटल यो इन्टरनेटहरू प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा असर नपरिकन इन्टरनेटको प्रयोग गर्ने अवस्था, हाम्रोलाई चाहिँ हाम्रो शारीरिक मानसिक कुनै पनि अवस्थामा प्रभाव नपरिकन इन्टरनेटहरू प्रयोग गर्नेलाई चाहिँ हामीले चाहिँ डिजिटल वेलबिङ भन्छौँ। अब डिजिटल वेलबिङ किन आवश्यक छ त भन्दाखेरि चाहिँ यो चाहिँ डिजिटल वेलबिङ वास्तवमा यो इन्टरनेटको चाहिँ वाइज युजको लागि चाहिँ डिजिटल वेलबिङ आवश्यक छ। यो चाहिँ सिम्पली तपाईँले टु बी HEALTY healthy होइन, हामी स्वस्थ रहनको लागि डिजिटल वेलबिङ आवश्यक छ। अनि डिजिटल वेलबिङ किन आवश्यक छ त भन्दाखेरि चाहिँ डिजिटल वेलबिङले हामीलाई के गर्छ त, यो डिजिटल्ली हामी हेल्दी भयौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ it helps to adapt होइन, it helps to adapt in तपाईँको चाहिँ यो डिजिटल टेक्नोलोजीमा होइन। अब यो चाहिँ तपाईँको अहिलेको 21st century छ। यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो 21औँ शताब्दी है, it helps to adapt in 21st तपाईँको चाहिँ यो सेन्चुरी, यो 21st सेन्चुरीमा हामीलाई एडप्ट गर्नको लागि पनि हामी चाहिँ डिजिटल्ली हेल्दी हुनुपर्छ। अनि डिजिटल्ली हेल्दी हामी किन हुनुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो मेन्टल हेल्थ होइन, सोसियल हेल्थहरूलाई चाहिँ हामीले चाहिँ यहाँ हेल्दी भनेपछि सबै कुराहरू आयो है। अब यसमा चाहिँ सोसियल हेल्थको लागि, यो मेन्टल हेल्थको लागि, फिजिकल हेल्थको लागि, यो सबै खालको हेल्थ मेन्टेन गर्नको लागि हामीलाई डिजिटल वेलबिङ आवश्यक छ।
डिजिटल वेलबिङ भनेको बुझ्नुभयो बुझ्नु भएन? डिजिटल वेलबिङ भनेको कस्तो भन्दाखेरि हामी आजकलको जमानामा कम्प्युटर चलाउँछौँ, इन्टरनेट चलाउँछौँ, इमेल चलाउँछौँ, होइन? हामी फेसबुकहरू, सोसल मिडियाहरू हामी चलाइरहेछौँ। तर त्यसरी हामीले यो डिजिटल सामग्रीहरू प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा असर नपारिकन, हाम्रो शारीरिक, मानसिक, सामाजिक कुनै पनि स्वास्थ्यमा असर नपारिकन हामी चाहिँ स्वस्थ रूपमा चाहिँ यो डिजिटल सामग्रीहरू चाहिँ चलाउने अवस्थालाई हामीले के भनेको त भन्दा डिजिटल वेलबिङ भनेको है। त्यसरी चाहिँ यो डिजिटल वेलबिङलाई भाइ बहिनीहरूले त्यसरी बुझ्नु पर्यो। डिजिटल वेलबिङको कुरा बुझिन्छ, पक्कै पनि बुझिन्छ। डिजिटल वेलबिङलाई चाहिँ त्यसरी बुझिदिनु पर्यो भाइ बहिनीहरूले है। ओके। र डिजिटल वेलबिङ किन आवश्यक छ भने चाहिँ डिजिटल वेलबिङ चाहिँ हामी स्वस्थ हुनको लागि, हामी शारीरिक रूपमा स्वस्थ हुनको लागि, हामी मानसिक रूपमा चाहिँ स्वस्थ हुनको लागि है, के के को लागि आवश्यक छ त भन्दा शारीरिक स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि, होइन, तपाईँको चाहिँ सामाजिक स्वास्थ्यको लागि, सामाजिक रूपमा स्वस्थ हुनको लागि, होइन, हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यो इन्टरनेटमा हामीलाई चाहिँ एकदमै स्वस्थ रूपमा, होइन, इन्टरनेट प्रयोग गर्ने वातावरण निर्माण गर्नको लागि है। र यसमा चाहिँ यो बदलिँदो इन्टरनेटको जमानामा हामी समायोजन हुनको लागि है, यो इन्टरनेट युक्त चाहिँ तपाईँको चाहिँ संसारमा, इन्टरनेट सहितको यो आधुनिक संसारमा समायोजन हुनको लागि चाहिँ हामीलाई के आवश्यक छ? डिजिटल वेलबिङ आवश्यक छ है। पहिलो कुरा हामी हेल्दी बन्नको लागि कुनै पनि पोइन्ट अफ भ्यूबाट, अनि अर्को भनेको समायोजन हुनको लागि हामीलाई डिजिटल वेलबिङ आवश्यकता छ। र अब म अर्को क्वेसनमा गएँ। अर्को क्वेसन हामीलाई यहाँ के भनेको छ भाइ बहिनीहरू, हामी यहाँ हेर्न सक्छौँ। अर्को क्वेसनले के भनेको छ भने चमेरो र मोस है, चमेरो र मोसको वर्गीकरण गर्नुहोस् भनेको छ। अब चमेरो र मोस तपाईँहरूलाई थाहा छ। चमेरो ब्याट र मोसको बारेमा तपाईँहरूलाई धेरै भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा भएकै कुरा भयो है। सबभन्दा पहिला चमेरोको बारेमा तपाईँलाई म भन्छु है, चमेरो यानि कि ब्याट, अनि अर्को तपाईँको चाहिँ रहेको छ मोस हो, यो मस अर्थात् MOSS मोस। अब यो चमेरो र मोसमा तपाईँलाई धेरै कुराहरू भन्नु पर्दैन। चमेरो भनेको चाहिँ यो म्यामल हो है, यो MAMMAL यो म्यामल हो भने यो चाहिँ मोस भनेको चाहिँ यो ब्रायोफाइट्स हो, यो ब्रायोफाइट्स हो, ब्रायोफाइटामा पर्छ, यो म्यामल हो होइन, यो कर्डेटा फाइलममा पर्छ, CHORDATA Chordata फाइलममा पर्छ, यो भर्टिब्रेटा सब फाइलममा पर्छ, यो तपाईँहरूलाई थाहा छ। यो एनिमलिया हो, यो चाहिँ प्लान्टेई हो होइन। यो सकिन्छ, यसमा गाह्रो छैन, यसमा धेरै भुल्नु परेन है। क्लासिफिकेसन गर्दाखेरि के के कुराले गर्ने भन्ने कुराहरू भाइ बहिनीहरूलाई चाहिँ थाहा हुनुपर्छ। क्लासिफिकेसन गर्दाखेरि भाइ बहिनीहरूले जहिले पनि क्लासिफिकेसनमा भाइ बहिनीहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ क्लासिफिकेसनमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, तपाईँलाई चाहिँ सबभन्दा पहिला किङडम चाहिन्छ है। क्लासिफिकेसन गर्दाखेरि किङडम चाहिन्छ, किङडम भनेको जगत चाहिन्छ है। जगत दुईटा, हाम्रो पाँचवटा जगत छ होइन। किङडम अब अहिलेको केसमा चाहिँ एउटा प्लान्टे एउटा एनिमलिया भयो। किङडम पछाडि अब यदि त्यो चाहिँ जनावर हो भने मुकेश यादवजी, जनावर हो भने चाहिँ तपाईँको त्यसमा तपाईँको डाइरेक्ट तपाईँले फाइलम लेख्नुहोस् है, फाइलम लेख्नुहोस्। फाइलम चाहिँ कोडेटा, CHORDATA Chordata हुन्छ है। जगत चाहिँ एनिमलिया भयो, जन्तु भयो होइन। अनि फाइलम लेख्नुहोस्, सब फाइलम लेख्नुहोस्, सब फाइलम भर्टिब्रेटा हुन्छ। त्यस पछाडि चाहिँ यसको क्लास लेख्नुहोस्, क्लास चाहिँ यसको म्यामेलिया भयो है, यसको चाहिँ क्लास चाहिँ म्यामेलिया भयो। अनि त्यस पछाडि चाहिँ अब अर्को चाहिँ यसमा तपाईँले चाहिँ लेख्नु पर्यो टाइप अथवा इक्जाम्पल लेख्नु पर्यो। अनि त्यस पछाडि क्यारेक्टर, सम्भव भयो भने क्यारेक्टर पनि लेखिदिने। जनावरको तपाईँले क्लासिफिकेसन गर्दाखेरि यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। जनावरको क्लासिफिकेसन गर्ने र बिरुवाको क्लासिफिकेसन गर्ने कुरामा चाहिँ यति कुराहरू चाहिँ तपाईँ ख्याल गर्नुहोस् है। बुझ्नुभयो के के चाहिने रहेछ अरे? किङडम चाहियो, फाइलम चाहियो, सब फाइलम चाहियो, क्लास चाहियो। क्लासमा चाहिँ के भयो त यहाँनिर हामीलाई चाहिँ म्यामेलिया भयो, MAMMALIA Mammalia है। अनि त्यस पछाडि गएर तपाईँको चाहिँ टाइप भनेको इक्जाम्पल हो, टाइप भनेको EXAMPL, example भनेको हामीलाई जे दिएछ त्यही, जस्तो अहिले हामीलाई ब्याट दिएछ भने ब्याट नै भयो। अनि त्यसको क्यारेक्टर लेखे पनि हुन्छ, क्वेसनले मागेन भने क्यारेक्टर नलेखे पनि हुन्छ है। अनि त्यस पछाडि अब तपाईँले बिरुवाको क्लासिफिकेसन गर्नु पर्यो भने बिरुवाकोमा नि किङडम त चाहियो, किङडम चाहियो। त्यसपछि बिरुवाकोमा चाहिँ हामीसँग चाहिँ डिभिजन छ, सब किङडम चाहिँ बिरुवामा पनि हामीले लेख्दैनौँ, सब किङडम लेख्दैनौँ। अब डाइरेक्ट बिरुवाको केसमा चाहिँ डिभिजन लेख्छौँ।
है। प्लान्टेईको केसमा डिभिजन लेख्छौँ, सब डिभिजन लेख्छौँ, अनि त्यस पछाडि गएर चाहिँ त्यसको चाहिँ छ भने क्लास लेख्छौँ, अनि त्यस पछाडि चाहिँ टाइप अथवा इक्जाम्पल लेख्छौँ है। यो कुराहरू ख्याल गरौँ। अब यो जस्तो यहाँनिर हामीसँग मोस दिएछ, मोसको डिभिजन किङडम प्लान्टेई भयो, PLANTAE Plantae भयो। डिभिजन मोसको डिभिजन भनेको ब्रायोफाइटा भयो, ब्रायोफाइटा भयो। सब डिभिजन यसको ब्रायोफाइटाको सब डिभिजन छैन है। तपाईँको ट्र्याकियोफाइटामा मात्रै तपाईँको चाहिँ सब डिभिजनहरू छ होइन, ब्रायोफाइटामा सब डिभिजन छैन, ब्रायोफाइटामा क्लास छैन, डाइरेक्ट इक्जाम्पल मोस भयो। भनेपछि यसरी तपाईँले चाहिँ के हो त भन्दा जस्तो यो सब डिभिजनहरू क्लासहरू कति बेला आउँछ त नि भन्ने कुरा हुनसक्छ। कति बेला आउँछ त यो सब डिभिजनहरू क्लासहरू भाइ बहिनीहरू भन्दाखेरि एकैछिन है, त्यो सब डिभिजनहरू क्लासहरू कति बेला आउँछ त, यो कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। यो सब डिभिजनहरू क्लासहरू कति बेला आउँछ है, भाइ बहिनीहरूलाई जिज्ञासा हुनसक्छ। यो सब डिभिजनहरू चाहिँ क्लासहरू चाहिँ कति बेला आउँछ त है भन्दाखेरि जति बेला तपाईँले अब एक दलीय दुई दलीय हुने एन्जियोस्पर्मको तपाईँले क्लासिफिकेसन गर्नुभएको छ भने, जस्तै इक्जाम्पल एउटा हेर्नु होला, म एउटा इक्जाम्पल यहाँ तपाईँलाई दिन्छु। जस्तै तपाईँले के को गर्नु पर्यो ल, बनाना, BANANA banana, केराको तपाईँले क्लासिफिकेसन गर्नु पर्यो भने सबभन्दा पहिला तपाईँले किङडम लेख्नुहुन्छ। किङडम भनेको PLANTAE Plantae भनेको वनस्पति जगत भयो है, यो वनस्पति जगत भयो। त्यस पछाडि किङडम पछि सब किङडम हामी लेख्दैनौँ, डाइरेक्ट डिभिजन लेख्छौँ। डिभिजन भनेको यसको ट्र्याकियोफाइटा, TRACHAEO PHYTA, यो ट्र्याकियोफाइटा भयो है। त्यस पछाडि सब डिभिजन, सब डिभिजन तपाईँको यसको के छ त भन्दाखेरि सब डिभिजनमा चाहिँ अब ट्र्याकियोफाइटाभित्र फेरि हामीसँग चाहिँ एउटा के छ, टेरिडोफाइटा छ, अनि अर्को के छ, जिम्नोस्पर्म छ, अनि के छ, एन्जियोस्पर्म छ हो, एन्जियोस्पर्म छ। अब तपाईँको ट्र्याकियोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म, एन्जियोस्पर्मभित्र फेरि क्लास छ। क्लासमा तपाईँको के छ त, मोनोकट र डाइकट, यो चाहिँ मोनोकट हो है। यो बनानाको यो केसमा, बिरुवाको केसमा तपाईँको किङडम पछि डिभिजन आउँछ, सब डिभिजन आउँछ, क्लास आउँछ, अनि इक्जाम्पल र क्यारेक्टर लेख्नु मोनो। अब यो अरू कुरा चाहिँ नेपालीमा र इङ्ग्लिसमा एउटै नै हो, यसमा त्यस्तो फरक छैन। यहाँनिर भाइ बहिनीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ है। यो भाइ बहिनीहरूलाई केही जिज्ञासा हो, भाइ बहिनीहरूलाई केही जिज्ञासा हो भने च्याटमा लेखौँ त भाइ बहिनीहरू, म तपाईँहरूको च्याट हेरिरहेको हुन्छु। च्याटमा लेख्नुहोस् त, च्याट गर्न मिलेको छैन तपाईँहरूलाई, च्याटमा लेखाउँ त। च्याटमा मलाई डाइरेक्ट मेसेज गर्नुहोस् त, केही जिज्ञासा हो भाइ बहिनीहरू, त्यस्तो केही जिज्ञासा हो भने भाइ बहिनीहरूले डाइरेक्ट चाहिँ च्याटमा लेख्दा हुन्छ, केही फरक पर्दैन। ल, ह्यान्ड रेज गर्नु भएको छ, मैले देखिरहेको छु तपाईँहरूको ह्यान्ड है। ल, एकजना मैले भाइको मात्रै लिएँ है त, प्रिन्सजी, प्रिन्स यादवजी, ल एकचोटि बोल्नुहोस् त, ल के क्वेसन हो तपाईँको? ल तपाईँ बोल्नुभयो भने हामी सुन्छौँ प्रिन्स यादवजी।
ए सर, मधेस प्रदेशको पनि त्यो सोल्भ गरिदिनु न यो पछि।
हजुर। के को अरे बाबु?
म त्यो मधेस प्रदेशको।
ए ल ल है, त्यो क्रमशः गराउँछु बाबु मैले है, त्यो क्रमशः गराउँछु अहिले। ल एकछिन एकैछिन, अब मैले अलिक छिटो छिटो नगरिकन त्यो सम्भवै छैन, त्यही भएर मैले छिटो गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई थाहा छ, तर मैले यहाँनिर टाइम म्यानेज गर्न सकिरहेको छैन, म अलि छिटो गर्छु है। अब यो सानोतिनो कुराहरू म तपाईँहरूलाई भन्दिनँ। अब यहाँ नयाँ क्वेसन जस्तो तपाईँहरू अब इक्जामको लास्ट आवरमा हुनुहुन्छ, त्यो भएको हुनाले क्वेसन कस्तो कस्तो सोधेको रहेछ मात्रै एकचोटि हेरौँ। अलि खतरा खालको क्वेसन रहेछ भने त्यसलाई सल्भ पनि गरौँ, नत्र भने अब यस्तो खालको क्वेसनमा त्यति धेरै टाइम यसलाई लस नगरौँ है त। त्यसो भए अब यहाँ अर्को क्वेसनमा म गइहालेँ, तपाईँहरूलाई धेरै उ नगरौँ, क्वेसन मात्र हेरौँ है। यो अहिले मैले सुदूर के अरे चाहिँ यो के भन्छ लुम्बिनी प्रदेशको, यो लुम्बिनी प्रदेशको मैले चाहिँ प्रश्न चाहिँ सल्भ गरिरहेको छु, छलफल गरिरहेको छु। अब लुम्बिनीमा हेर्नुहोस् त, मेन्डलले, म फटाफट अब आन्सर आन्सर भनेर अलि अगाडि छिटो छिटो जानुपर्छ। मेन्डलले आफ्नो प्रयोगको लागि केराउको सट्टा लौकाको बिउ, अब लौकाको बिउ लिएको भए के समस्या पर्थ्यो, यो बोटल गार्ड लिएको भए के हुनुहुन्थ्यो त भन्दा यसको चाहिँ तपाईँको चाहिँ केराउभन्दा बोटल गार्ड, बोटल गार्ड भनेको SEASONAL seasonal plant हो, यो सबै सिजनमा बोटल गार्ड पाइँदैन। अनि बोटल गार्ड भनेको यो क्लाइम्बर हो, यो चाहिँ तपाईँको रुखमा चढ्ने हो। त्यही भएर यसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई तपाईँको एक्सपेरिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ होइन। It is harder to do the experiment गर्न गाह्रो छ, सिजनल प्लान्ट हो र यसमा चाहिँ केराउमा जस्तो so many pair of contrasting character पाउँदैन है, धेरै जोडी गुणहरू पाउँदैन। त्यही भएर लौकाको बिउमा गर्न चाहिँ गाह्रो छ। अनि लौकाको सेपहरू, साइजहरू होइन, यसलाई चाहिँ हुर्काउन बढाउनेका कुराहरू अब यो एक्सपेरिमेन्ट गर्न गाह्रो, सिजनल प्लान्ट होइन, अनि त्यसपछि धेरै जोडी क्यारेक्टरहरू नहुने, यस्तै यस्तै धेरै समस्याहरू हुनसक्छ भनौँ है। अब अर्को क्वेसनमा जाउँ। तपाईँको हाइड्रोलिक लिफ्ट प्रयोग गरेर 200 2500 न्युटन उचाल्नु छ है। अब म अर्को क्वेसनमा गएँ। अर्को क्वेसनले यहाँ के भनेछ त हेर्नुहोस् त भन्दाखेरि चाहिँ एउटा तपाईँले यो क्वेसन चाहिँ अलि अलि ध्यान दिनुपर्ने खालको क्वेसन छ है, झुक्किन सक्ने क्वेसन छ। यहाँ के भनेको छ त भाइ बहिनीहरू, यसलाई एकचोटि हेरौँ है। यो क्वेसनमा तपाईँहरूलाई के भनेको छ भने यो क्वेसनमा हेर्नुहोस् है, एउटा हाइड्रोलिक लिफ्टको प्रयोग गरेर तपाईँको 250 2500 न्युटन तौल उचाल्नु छ अरे है। भनेको यसमा चाहिँ F2 कति दियो, 200 2500, 2500 न्युटन चाहिँ तौल उचाल्न पर्ने छ। अनि यसको चाहिँ सानो लिफ्टनको क्षेत्रफल ठुलो पिस्टनभन्दा 1/10 छ है। यहाँ भनेछ the cross sectional area of small piston is 1/10 of big piston भनेको यदि तपाईँको इफ है A2 चाहिँ एक्स छ भने A1 चाहिँ 1/10 एक्स छ भनेको कुरा बुझ्नु हुँदैन, यसलाई बुझ्नुपर्छ है। यति कुरा बुझेपछि सकियो। यसले के भनेछ भने सानो पिस्टनको एरिया ठुलो पिस्टनको भन्दा 1/10 छ, ठुलो पिस्टनको एरिया भन्दा सानो पिस्टनको एरिया 1/10 छ भन्नुको मिनिङ के हो? यदि ठुलो पिस्टन एक्स छ भने सानो पिस्टन 1/10 एक्स। अब के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई F1 निकाल्नु पर्यो। Calculate the force required to apply in F1 भन्यो भनेपछि अब फर्मुला यसको के हो त भन्दाखेरि चाहिँ फर्मुला हामी के गर्छौँ त F1 by A1 equal to F2 by A2 गर्छौँ। अब के गर्नु पर्यो, F1 त निकाल्नु छ है। अब यो केसमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो केसमा के हुने भयो त भन्दाखेरि यो केसमा हामीलाई हेर्नुहोस् है, यो केसमा अहिलेको केसमा एकचोटि हेरौँ। यसमा चाहिँ तपाईँको F1 निकाल्नु छ, F2 तपाईँलाई चाहिँ कति दिएको छ, 2500 न्युटन दिएको छ है, न्युटन पनि लेख्नु पर्यो। अनि त्यस पछाडि तपाईँको यहाँनिर के दिएछ भन्दाखेरि चाहिँ A2 x दिएछ, A1 चाहिँ तपाईँको x/10 भयो। अब फर्मुला लगाउनुहोस्, according to Pascal's law F1 by A1 equal to F2 by A2 हुने भयो। अनि तपाईँको यो के हुने भयो त यहाँनिर भन्दा F1 भनेको F1 नै भयो, A1 भनेको x/10 राख्नु पर्यो, x/10, यो 10 चाहिँ डाइरेक्ट माथि जान्छ ल हेर्नुहोस् है, x/10 भनेको 10 चाहिँ मल्टिप्लाई भएर माथि जान्छ। अनि F2 by A2 भनेको छ, F2 कति दिएछ, 2500 दिएछ, अपन A2 कति छ, A2 छ, एक्स छ। अब तपाईँको यो एक्स एक्स यसै काटियो ल हेर्नुहोस्, एक्स एक्स यसै काटियो। F1 भनेको चाहिँ यो 10ले यतापट्टि भाग गर्ने बित्तिकै F1 चाहिँ 250 न्युटन आयो। भनेको के हो त भन्दा इजिली तपाईँले थोरै कुराहरू चाहिँ अलिकति ध्यान दिनुभयो भने यस्तो खालको क्वेसनहरू सल्भ गर्न त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन है। अलिकति ध्यान दिनु पऱ्यो। यसको एन्सर चाहिँ 2500 न्युटन, 250 न्युटन चाहिँ आउँछ। यसलाई एकचोटि ट्राई गरेर हेर्नु होला। गर्नु ट्रिक के हो त भन्दा A2 x हो भने A1 x/10 हो भन्ने जानेपछि सकियो। त्यस पछाडि अर्को क्वेसनमा म गएँ। तपाईँलाई यहाँ हबलको स्टडी है, हबल्स स्टडी र बिग ब्याङ थ्योरीको इन्टररिलेसन है, हबलको निष्कर्ष र बिग ब्याङको चाहिँ अन्तर सम्बन्ध भन्यो। अब तपाईँको यो हबलको स्टडी, HUBBLE, हबलको स्टडी र बिग ब्याङ थ्योरी दुइटैको निष्कर्ष के हो त अथवा दुइटैको कमन पोइन्ट के हो त भन्दा यो दुइटैले के भन्छन् भने UNIVERSE universe is expanding भन्छन्। यो दुइटैले ब्रह्माण्ड फैलिरहेको छ। प्रत्येक चाहिँ तपाईँको चाहिँ यो ताराहरू के अरे चाहिँ ग्यालेक्सिजहरू चाहिँ एक अर्काबाट चाहिँ टाढा फैलिरहेका छन् भन्छ। यो दुइटैले त्यो भन्छ। र यो दुइटैले के भन्छ भने यो अहिलेको युनिभर्स चाहिँ पहिला कुनै समयमा एकदमै हाइली एनर्जेटिक हो, हाइली ENERG energetic तपाईँको चाहिँ एउटा एटमबाट, एउटा सिङ्गल एटमबाट चाहिँ यो सबै अहिलेको ब्रह्माण्ड जति सबै एकदमै शक्तिशाली है, एकदमै शक्तिशाली एउटै एटमको विस्फोटनबाट यो ब्रह्माण्ड बनेको भनेर यो दुइटै कुरा चाहिँ यो हबलको स्टडी र बिग ब्याङ थ्योरी दुइटैले के कुरालाई भन्छन् भने यो अहिलेको ब्रह्माण्ड जुन छ नि, यो ब्रह्माण्ड सबै हिजो एउटै पोइन्टमा थियो, ब्रह्माण्ड जति सबै एउटै पोइन्टमा थियो, खाँदिएर बसेको अवस्थामा थियो, एउटै पोइन्टमा थियो ब्रह्माण्ड, र ब्रह्माण्ड विस्फोट भएको हो र विस्फोट भइसकेपछि ब्रह्माण्ड फैलिरहेको छ। यो दुईटा कुरा चाहिँ यो दुइटैको निष्कर्ष एउटै हो है। हबलको स्टडी र बिग ब्याङको सम्बन्ध तपाईँले हेर्नुभयो भने दुइटैको म्याचिङ पोइन्ट के हो त भन्दा ब्रह्माण्डको सुरुवात एउटा पोइन्टबाट भएको हो र ब्रह्माण्ड फैलिरहेको छ। ब्रह्माण्डको सुरुवात एउटा पोइन्टबाट भएको हो र ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा नै हो। अब त्यसपछि अर्को क्वेसन यहाँ हेर्नुहोस् त, दिएको रासायनिक समीकरणको आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्यो। यहाँ एउटा केमिकल रियाक्सन देखाएको छ, यहाँ अर्को केमिकल रियाक्सन देखाएको छ र तल भनेको छ इन्डोथर्मिक। तपाईँले इन्डोथर्मिक र एक्जोथर्मिक चिन्न पर्यो। यो इन्डोथर्मिक र एक्जोथर्मिक, इन्डोथर्मिक भनेको के हो? ताप चाहिने है, केमिकल रियाक्सन गर्दा ताप चाहिने कुन हो भनेर भन्यो। त्यति चिन्नु मात्रै पर्ने छ, यहीँ सिम्बोलाइज नै गरेको छ, हिटै देखाएको छ। ल, केमिकल रियाक्सन गर्दाखेरि हिट यसैलाई चाहिन्छ, यो क्याल्सियम कार्बोनेटलाई तताएको छ भनेपछि ताप शोषक, केमिकल रियाक्सन गर्दा ताप चाहिनेलाई भन्छ इन्डोथर्मिक। ताप हामी केमिकल रियाक्सन गरेपछि ताप निस्कन्छ भने त्यसलाई चाहिँ एक्जो भन्छ। एक्जोथर्मिक भनेको केमिकल रियाक्सन गरिसके पछाडि ताप निस्कने हो, इन्डो भनेको ताप चाहिने हो, भनेपछि इन्डोथर्मिक यही भइहाल्यो है। र अर्को क्वेसन यहाँनिर यसमा के छ त यो सेटमा, अब यो अर्को क्वेसनमा जाउँ अब हामी। त्यस पछाडि यसमा हामीलाई अर्को क्वेसन के छ त भाइ बहिनीहरू भन्दाखेरि एकछिन है, यसमा चाहिँ तपाईँको अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसन, त्यसभन्दा पछाडिको क्वेसनमा म जाँदैछु। त्यसभन्दा पछाडि तपाईँ अर्को क्वेसन यहाँ देख्न सक्नुहुन्छ। क्याल्सियम कार्बोनेटको टुक्राको ठाउँमा तपाईँले क्याल्सियम अक्साइडको पाउडर राख्दा रासायनिक प्रतिक्रियामा के फरक पर्छ होला अरे। जस्तो ऐको केमिकल रियाक्सन थिएन, यो ऐको केमिकल रियाक्सनमा तपाईँले यो क्याल्सियम कार्बोनेटको टुक्राको ठाउँमा पाउडर राख्दा के फरक पर्छ अरे। यदि हामीले चाहिँ पिसको सट्टा, पिसेस अफ सिएसिओ थ्रीको सट्टामा पाउडर फर्म प्रयोग गऱ्यौँ भने सर्फेस एरिया बढ्छ है। केमिकल रियाक्सन गर्नको लागि चाहिँ सर्फेस एरिया बढेपछि त्यसले रेट अफ केमिकल रियाक्सन बढाउँछ है। सर्फेस एरिया बढ्छ, सर्फेस एरिया बढेपछि त्यो मोलिक्युलहरू कोलाइडिङ हुने चान्सेस बढ्छ, एकअर्कामा कन्ट्याक्ट हुने, कोलिजन हुने चान्सेस बढ्छ। सर्फेस एरिया बढेपछि यो COLLISION कोलाइजन अथवा चाहिँ तपाईँको COLLIDING कोलाइडिङ र कन्ट्याक्ट है, तपाईँको चाहिँ एकअर्कामा कन्ट्याक्ट हुने चान्स बढ्छ, कोलिजन हुने चान्स बढ्छ। त्यसले गर्दाखेरि केमिकल रियाक्सनको रेट बढ्छ भन्ने कुरा हो। यो इजी भयो। अब अर्को क्वेसन हेर्नुहोस् त, हो यस्तो क्वेसन तपाईँहरूले हेर्नु भएको थिएन। तपाईँले प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउँदा H2SO4 को सट्टा होइन तपाईँले किन HCl नै छान्नुपर्छ भनेर क्वेसनले सोध्यो है। अब यो क्वेसनलाई तपाईँले कसरी बुझ्नु भएको छ भन्नुहोस् त भाइ बहिनीहरू। तपाईँले होइन, तपाईँले चाहिँ यो ल्याबोरेटरी कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपेरेसन हामीले धेरै गरेका छौँ होइन। कार्बन डाइअक्साइड ग्यासको तपाईँको ल्याबोरेटरी प्रिपेरेसनमा हामी के प्रयोग गर्छौँ त भन्दा CaCO3 plus 2HCl give CaCl2 plus H2O plus CO2 भनेर यसरी कार्बन डाइअक्साइड ग्यास निकाल्छौँ। तर क्वेसनले हामीलाई के सोध्यो भने हामीले H2SO4 हो यहाँ ठाउँमा किन प्रयोग नगर्ने, यहाँ H2SO4 प्रयोग गर्यो भने के हुन्छ भनेर सोध्यो। यदि H2SO4 प्रयोग गर्यो भने यहाँनिर यो CaCl2 बनेको ठाउँमा यहाँ के बन्नेवाला छ, CaSO4 बन्नेवाला छ, क्याल्सियम सल्फेट बन्छ। र क्याल्सियम सल्फेटको लेयरले तपाईँको चाहिँ यो हार्ड ग्लास टेस्ट के अरे यो जुन हामीसँग भएको के भन्छ उल्फको बोतल छ नि, त्यो उल्फको बोतलको माथिपट्टिको लेयर जति सबै यो क्याल्सियम सल्फेटले ढाकिदिन्छ। फाइनल्ली के तपाईँले आन्सर के मात्रै लेखिदिनुहुन्छ भने कार्बन डाइअक्साइड ग्यास बन्दैन भनेर लेखिदिनुहुन्छ है। अनि केमिकल रियाक्सन नै स्टप हुन्छ। तपाईँको यो लास्टमा चाहिँ यो यदि हामीले HCl को सट्टा H2SO4 use गऱ्यौँ भने ग्यास जारमा CO2 gas collect हुँदैन, ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा गर्न सकिँदैन भनेर भन्नु है। त्यही भएर हामी HCl नै प्रयोग गर्नुपर्छ। यसरी डिपली सोधिदियो के, अलिकति तपाईँको गहिराइमा गएर डिपली चाहिँ सोधिदियो। अब यसरी सोध्न सक्छ भाइ बहिनीहरू है, क्वेसनलाई चाहिँ जुन एङ्गलबाट पनि सोध्न सकिन्छ। त्यही भएर भाइ बहिनीहरू चाहिँ सबै हिसाबले चाहिँ तयार चाहिँ हुनु पर्यो है। अनि यहाँनिर अर्को क्वेसन के सोधेछ थाहा छ तपाईँहरूलाई? हेर्नु त, इनार सफा गर्ने क्रममा है, इनार सफा गर्ने क्रममा निसास्सिने दुर्घटना हुन नदिनको लागि इनारमा छिर्नुभन्दा अगाडि कस्तो परीक्षण गर्न सकिन्छ अरे है। What test do you need to perform before entering into the well to prevent from suffocation भनेको छ। तपाईँ निसासिएर जस्तो हामीलाई के थाहा छ, हामीलाई अलरेडी थाहा भएको कुरा के हो त भन्दाखेरि तपाईँको यो इनार गहिरो हुन्छ, इनार गहिरो हुन्छ। गहिरो इनारमा चाहिँ अब कार्बन डाइअक्साइड ग्यास हावाभन्दा गह्रुङ्गो हुन्छ, यसको डेन्सिटी धेरै हुन्छ, त्यही भएर इनारमा चाहिँ त्यहाँ कार्बन डाइअक्साइड ग्यास चाहिँ धेरै हुन्छ। त्यही भएर इनार सफा गर्ने मान्छे कार्बन डाइअक्साइड ग्यास धेरै भएको कारणले र अक्सिजन ग्यास थोरै भएको कारणले निसासिएर मर्छ। अब हामी चाहिँ इनार सफा गर्नुभन्दा घर छिर्न, इनारमा सफा गर्न छिर्नुभन्दा अगाडि कस्तो टेस्ट गर्नु पर्यो त भन्दा त्यहाँ कार्बन डाइअक्साइडको मात्रा कति छ, अक्सिजनको मात्रा कति छ टेस्ट गर्नु पर्यो। अब कार्बन डाइअक्साइड र यदि अक्सिजनको मात्रा पर्याप्त छ भने इनार सफा गर्न जाने, अक्सिजनको मात्रा पर्याप्त छैन भने नजाने, कार्बन डाइअक्साइड ग्यास धेरै छ भने नजाने। भनेको त्यसको लागि एउटा चाहिँ केही बर्निङ क्यान्डलहरू लिएर जानु पर्यो है। केही बर्निङ म्याचस्टिक अथवा बर्निङ क्यान्डलहरू होइन, बर्निङ ल्याम्पहरू चाहिँ त्यहाँ चाहिँ इनारभित्र लैजाने होइन। इनारभित्र लगेर एउटा बर्निङ क्यान्डल अथवा कुनै एउटा चाहिँ बर्निङ ल्याम्प चाहिँ इनारभित्र पुर्याउने र पुर्याउँदाखेरि त्यो बर्निङ क्यान्डल अथवा बर्निङ ल्याम्प चाहिँ होइन, बलिरहेको बत्ती चाहिँ बर्निङ क्यान्डल चाहिँ तपाईँको बल्न पायो, बलिरह्यो भने त्यहाँ अक्सिजनको प्रेजेन्स छ, अक्सिजनको प्रेजेन्स भएपछि सास फेर्न पाइयो। तर त्यो बल्न सकेन भने त्यहाँ अक्सिजन छैन, त्यहाँ कार्बन डाइअक्साइड ग्यास बढी छ, किनभने कार्बन डाइअक्साइड ग्यासले त बल्न दिँदैन है। भनेपछि एउटा कस्तो खालको परीक्षण गर्ने त भन्दाखेरि चाहिँ अब सास फेर्न पर्यो, सास फेर्नलाई चाहिँ हामीलाई अक्सिजन चाहियो, अक्सिजन छ कि छैन भन्ने थाहा पाउनलाई कुनै वस्तु चाहिँ बलिरहेको पेपर अथवा बलिरहेको क्यान्डल अथवा बलिरहेको ल्याम्प अथवा बलिरहेको केही चिजलाई चाहिँ इनारको बटममा पुर्याउने, त्यो एक बलिरह्यो होइन, बलिरहने सम्भावना भएको वस्तु फाल्दा पनि बलिरह्यो भने त्यहाँ अक्सिजन छ, कार्बन डाइअक्साइड कम छ, त्यत्तिकोमा सास फेर्न सकिन्छ भनेर त्यसरी परीक्षण गर्ने। हेर्नुहोस् न क्वेसन, मैले तपाईँलाई यो त्यसै गाह्रो सेट भने होइन नि, गाह्रो छैन त यो सेट है, कस्तो नयाँ नयाँ कुराहरू सोधेछ। अब क्वेसन नम्बर 12 मा हेर्नुहोस्, र मैले यो सेटको अघिल्लो पटक कपी चाख्दाखेरि एकजनालाई पनि मैले ए प्लस दिन पाइनँ। ल हेर्नुहोस्, यहाँनिर यो के हुन्छ भने पास गर्नेलाई गाह्रो होइन, ए प्लस ल्याउनु पर्ने स्टुडेन्टलाई चाहिँ गाह्रो भयो कि। अब यहाँ अरू अरू क्वेसन पनि हेर्नु न, एउटा सर्वेक्षण अनुसार धान खेतमा बढी रासायनिक मलको प्रयोग गर्दा त्यसमा भूक्षयको समस्या भयो, कसरी नियन्त्रण गर्न सकिन्छ अरे होइन। कुरा त गाह्रो त होइन होइन। अब तपाईँको यहाँ के भयो अरे भन्दाखेरि चाहिँ एउटा प्याडी फिल्डमा है सोइल इरोजनको प्रब्लम आयो, केमिकल फर्टिलाइजर धेरै प्रयोग गरेर त्यसलाई कसरी कन्ट्रोल गर्ने कुरा त इजी छ नि। यसमा के गर्ने भन्दा अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरिदिने हो। यदि केमिकल फर्टिलाइजरको प्रयोग बढी भएर चाहिँ समस्या आएको हो भने अर्ग्यानिक फर्टिलाइजर प्रयोग गर्नु पर्यो, हो कि होइन? अर्ग्यानिक फर्टिलाइजरहरू प्रयोग गर्ने, खरानीहरू प्रयोग गर्ने होइन, अब काउडङहरू प्रयोग गर्ने, त्यही नै कुरा हो। अब यसमा त त्यस्तो गाह्रो कुरा त छैन है। र अब तपाईँको चाहिँ माटोको अवस्था कस्तो छ, एसिडिटीहरू, पिएचहरू, माटोको पिएच टेस्ट गर्ने भन्छ, पर्सेन्टेज अफ हाइड्रोजन, पिएचहरू टेस्ट गरेर त्यही अनुसारको चाहिँ होइन एसिडिटी कन्ट्रोल गर्ने उपायहरू चाहिँ लगाउनु पर्यो है। यस माटोको चाहिँ रासायनिक अवस्था चाहिँ टेस्ट गर्नु पर्यो र त्यही अनुसार चाहिँ ट्रिट गर्नु पर्यो। अथवा यस्तो माटोमा चाहिँ तपाईँको चाहिँ लेगुमिनस प्लान्टहरू भन्छ, त्यो जरामा गाँठा भएका नाइट्रोजन फिक्सिङ प्लान्टहरू होइन, तपाईँको भट्टमास है, त्यो जरामा गाँठा हुने हुन्छ नि, हो त्यो जरामा गाँठा हुने बिरुवा भएको त्यस्तो खालको चाहिँ लेगुमिनस प्लान्टहरू, भट्टहरू है, तपाईँको चाहिँ सोयाबिन बिनहरू, सिमीहरू लगाइदियो भने पनि राम्रै हुन्छ है। केमिकल फर्टिलाइजर धेरै प्रयोग गर्नु भएन। अर्को क्वेसन हेर्नु त, हेर्नु क्वेसन यहाँ कसरी दिइरहेछ। तपाईँ यहाँ यस्तो सजिलो सेट रहेछ, लुम्बिनीको सेट सरले गाह्रो भन्नुभएको थियो, लुम्बिनीको सेट त यस्तो लास्टै सजिलो रहेछ भन्ने तपाईँहरूले भन्नुभएको छ, हो कि होइन? अब यो लुम्बिनीको सेट भाइ बहिनीहरूले यहाँनिर के भन्नुभएको छ पाउनुहोस् है, यो लुम्बिनीको सेट चाहिँ हिजो त एमसिक्यू देख्दा त सजिलो सेट भन्नुभएको थियो नि, अब यहाँनिर यो सजिलो रहेछ कि रहन्छ भन्ने कुरा अब यहाँनिर थाहा हुन्छ ल। हेर्नुहोस्, लुम्बिनीको सेट चाहिँ कतिको सजिलो रहेछ। मैले लुम्बिनीको सेटलाई किन गाह्रो भनेको हेर्नु त। अब यहाँ अर्को क्वेसन हेर्नुहोस्। त्यसो भए अब यो क्वेसनले पनि तपाईँलाई गाह्रो सजिलो चिनाउँछ। एउटा दिएछ पिकक मयुर दिएछ, अर्को क्रोकोडाइल गोही, अर्को स्नेक सर्प, अर्को चमेरो ब्याट, अर्को व्हेल, अर्को सी हर्स समुद्री घोडा दिएछ है। र यिनीहरूमध्ये कसको कुन जनावरको मुटु तीन कोठे हुन्छ? अब तपाईँको तीन कोठा भएको जस्तो मयुर भनेको चरा हो, चारवटै कोठा हुन्छ। क्रोकोडाइल भनेको तपाईँको रेप्टाइल भएर पनि यसको पनि चारवटै कोठाको मुटु हुन्छ। अनि तपाईँको यसमा चाहिँ चमेरो ब्याट चारवटै कोठा हुन्छ, व्हेल अनि यो चाहिँ सी हर्स भनेको यसको दुईटा कोठा हुन्छ। भनेपछि यहाँ तिनवटा कोठा हुने के भयो त? सर्प भयो, स्नेक। भाइ बहिनीहरूले च्याटमा लेख्दै हुनुहुन्छ भने you're welcome, च्याटमा पनि लेख्नु होला। आज भाइ बहिनीहरूलाई च्याट गर्न मिलिरहेको छैन मेबी है, भाइ बहिनीहरूको च्याट, त्यही भएर भाइ बहिनीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ। प्राविधिक साथीहरू, यो डाइरेक्ट म्यासेज गर्न मिल्ने त बनाइदिनु भएको भए राम्रो हुन्थ्यो, किनभने भाइ बहिनीहरू एक्टिभ हुनुहुन्थ्यो क्या है। यो तपाईँको चाहिँ डाइरेक्ट म्यासेज गर्न मिल्ने मलाई त्यो एक्सेस चाहिँ दिनुभएको भए हुन्थ्यो है। आज टेक्निकल्ली हाम्रो टेक्निकलमा को को साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरूलाई चाहिँ यो डाइरेक्ट म्यासेज गर्ने चाहिँ बनाइदिनु भएको भयो। भाइहरूले त्यही भएर ह्यान्ड रेज गरिरहनु भएको छ, यो नत्र म्यासेज गर्नुहुन्थ्यो, डाइरेक्ट म्यासेज गर्ने चाहिँ बनाइदिनु होला है प्राविधिक साथीहरू। त्यही भएर पनि भाइ बहिनीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ, च्याटमा लेख्न नपाएर होला। ओके, ल अब यहाँ हेर्नुहोस् त, यो कसको मुटु तिनवटा कोठाको हुन्छ भन्दा सर्पको मुटु तिनवटा कोठाको हुन्छ भनेर हामीले भन्यौँ होइन। तपाईँको सर्पको मुटु तिनवटा कोठाको हुन्छ र यहाँनिर त्यसै जनावरको वर्गमा पर्ने अर्को जनावरको वर्गीकरण गर्नुहोस् अरे। भनेपछि सर्पकै क्लासमा पर्ने, सर्प भनेको के हो? रेप्टाइल हो, आरइपिटिआइएल रेप्टाइल हो। अब रेप्टाइल यही चाहिँ तपाईँको रेप्टाइलमा पर्ने अर्को जनावरको वर्गीकरण गर्ने, रेप्टाइल भनेको सर्प छ, अरू रेप्टाइल यहाँ कुनै छ कि छैन? छ है। क्रोकोडाइलको चाहिँ वर्गीकरण गर भने सिधै यो क्रोकोडाइलको वर्गीकरण गर भनिदियो भने त हुन्थ्यो। के भनेर भनेको छ? तिनवटा मुटु भएको जीव कुन हो अरे? त्यो तिनवटा मुटु भएको जीवकै क्लासमा पर्ने अर्को जीवको होइन क्लासिफाई गर भन्यो। अब क्रोकोडाइल क्लासिफाई गर्न आइहाल्छ। क्रोकोडाइल रेप्टाइल हो, क्रोकोडाइल तपाईँको एनिमलिया हो, क्रोकोडाइल कोडेटामा पर्छ, क्रोकोडाइल भर्टिब्रेटामा पर्छ। एनिमलिया भर्टिब्रेटा के अरे एनिमलिया कोडेटा अथवा कर्डेटा भर्टिब्रेटा अनि त्यस पछाडि रेप्टाइल है। यो सकिन्छ जस्तो लाग्छ। त्यसपछि अर्को यहाँनिर भाइ बहिनीहरू यसमा अर्कोमा हेर्नुहोस् त, अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा यहाँ हामीलाई के दिएछ भन्दाखेरि अर्को क्वेसनमा जाउँ। कुनै एउटा ल एउटा न्युमेरिकल रहेछ। यो न्युमेरिकलको म आइडिया तपाईँहरूलाई दिन्छु। यो न्युमेरिकलमा खास के छ भने यहाँ के भनेछ हेरौँ त। यो न्युमेरिकलमा के भनेछ, कुनै एउटा 600 ग्रामको धातुको तापक्रम 100 डिग्री सेल्सियस छ। त्यसपछि 15 डिग्री सेल्सियसको तापक्रममा रहेको 1.5 लिटर पानीमा राखियो, अन्तिम तापक्रम 20 छ भने स्पेसिफिक हिट क्यापासिटी निकाल भन्यो। सकिन्छ गर्न? यो के के दियो हेर्नु त है। यहाँनिर तपाईँको एउटा मेटल छ है, एउटा मेटल छ, अर्को वाटर छ, एउटा मेटल छ, अर्को वाटर छ। अब मेटलको मास दिएको छ M1 600 ग्राम, 600 ग्राम भनेको 0.6 केजी भयो। अनि यसको टेम्परेचर, सुरुको टेम्परेचर T1 चाहिँ 100 डिग्री सेल्सियस छ। त्यस पछाडि यसलाई हामीले के गर्ने गऱ्यौँ त भन्दाखेरि भाइ बहिनीहरू, यसलाई के गरेछ त, यसको स्पेसिफिक हिट क्यापासिटी यहाँ दिएको छ होला, दिएछ कि छैन? ए निकाल भन्यो होइन, के भनेछ, धातुको स्पेसिफिक हिट क्यापासिटी निकाल भन्यो। यसको एस निकाल्नु छ, S1 equal to what. अनि फाइनल टेम्परेचर त जहिले पनि, फाइनल टेम्परेचर त जहिले पनि हामी एक्स नै मान्नु पर्यो, तर यहाँ फाइनल टेम्परेचर पनि दिएछ हो। यदि दुइटैको फाइनल टेम्परेचर 20 पनि दिएछ, फाइनल टेम्परेचर 20 डिग्री सेल्सियस यसले दिएछ। अब फाइनल टेम्परेचर टी चाहिँ तपाईँको 20 डिग्री सेल्सियस यसले दिएछ भने अब यसको डिटी कति हुन्छ त भन्दा सुरुमा 100 थियो, लास्टमा 20 भयो भनेपछि 100 माइनस 20 भयो भनेको चाहिँ डिटी 1 भनेको चाहिँ 80 डिग्री सेल्सियस भयो। अब वाटरको हेर्नुहोस् त, वाटरको मास कति लिटर, वाटर कति लिटर? 1.5 लिटर भनेको 1.5 केजी हो, किनभने लिटर र केजी बराबर हुन्छ वाटरको। अनि वाटरको स्पेसिफिक हिट क्यापासिटी 4200 joule per kg per degree Celsius थाहा छ तपाईँहरूलाई। अनि यसको कति टेम्परेचर भनेको छ? त्यसपछि 15 डिग्री सेल्सियसको तापक्रममा भएको भनेको छ है। यसको T1 चाहिँ 15 डिग्री सेल्सियस छ। फाइनल टेम्परेचर त 20 पुगेको हो, त्यही भएर यसमा DT2 है, यो यसलाई 2 2 भनौँ, M2 S2 T2 र DT2 चाहिँ तपाईँको यसको कति पुग्यो त भन्दाखेरि यो फाइनलमा 20 पुग्यो, सुरुमा 15 थियो। चेन्ज इन टेम्परेचर चाहिँ 20 माइनस 15 भयो, चेन्ज इन टेम्परेचर चाहिँ 5 डिग्री सेल्सियस भयो है। अब के भयो त भाइ बहिनीहरू भन्दाखेरि चाहिँ तपाईँलाई के के आयो? तपाईँलाई M1 पनि छ, तपाईँलाई T1 पनि छ, तपाईँलाई DT1 पनि छ, अनि M2 पनि छ, S2 पनि छ, DT2 पनि छ। अनि यो एस आउँदैन। फर्मुला के भयो त? M1 S1 DT1 equal to M2 S2 DT2 गर्नुहोस्, सबैको भ्यालु राख्नुहोस्, एउटाको भ्यालु आइहाल्छ। ल, अब च्याट गर्न मिलेको छ भाइ बहिनीहरू, डाइरेक्ट मेसेज गर्नुहोस् त है। ल, सुलभजीले 1.5 लिटर भनेको, ल यो 1 लिटर र 1 केजी बराबर हुन्छ। वाटरको 1 लिटर र 1 केजी बराबर हुन्छ है। वाटरको केसमा भाइ बहिनीहरू, वाटरको केसमा के हुन्छ भने 1 लिटर र 1 केजी बराबर हुन्छ है। वाटरको केसमा के हुन्छ भाइ बहिनीहरू भन्दाखेरि 1 लिटर र 1 केजी भनेको चाहिँ बराबर हुन्छ है। वाटरको केसमा चाहिँ 1 लिटर र 1 केजी बराबर। ठिक छ, यो गर्न सकिन्छ, यो भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यसो भए अर्को क्वेसनमा हामी किन नजाने त है त। अब अर्को क्वेसनमा हामी प्रवेश गर्दैछौँ। अब यहाँनिर अर्को क्वेसन हामीसँग यस्तो छ, हेर्नुहोस् त भाइ बहिनीहरू। यदि तपाईँले चित्रमा देखाए जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदी, इम्प्योर चाँदीबाट तपाईँले प्योर चाँदी, प्योर सिल्भर पाउन चाहनुहुन्छ भने सामग्री कसरी जोड्नुहुन्छ भने यति मात्रै दियो, बाँकी जोड्नु पर्यो, बाँकी जोड्नु पर्यो, सक्नुहुन्न त है। इम्प्योरबाट प्योर, मैले यसको धेरै पटक तपाईँहरूलाई चित्र बनाइदिइसकेको छु। सबभन्दा पहिला तपाईँले यहाँनिर ब्याट्रीको एरेन्जमेन्ट गर्नु पर्यो। ब्याट्री एरेन्जमेन्ट गरौँ, ब्याट्री एरेन्जमेन्ट गरौँ, ब्याट्रीमा प्लस माइनस लेखौँ, प्लसतिरबाट एरो लगाउँ, माइनसतिरबाट फर्केको बनाऊँ। अनि यहाँनिर चाहिँ दुईतिर, एकातिर अलि मोटो राखौँ इम्प्योरतिर, प्योरतिर अलि पातलो राखौँ, किनभने प्योर एकैचोटि धेरै आउँदैन। अनि यहाँनिर चाहिँ के गरौँ त भन्दा चाँदी भनेको छ, चाँदी भनेको के हो? अब यतापट्टि तपाईँको पोजिटिभतिर क्याथोड राखौँ, सरी क्याथोड अरे, यो अलरेडी एनोड हो। पोजिटिभतिर चाहिँ तपाईँको के राखौँ त भन्दाखेरि पोजिटिभतिर तपाईँले के राख्नुहुन्छ त? पोजिटिभतिर इम्प्योर राख्नुहुन्छ। पोजिटिभतिर तपाईँले के राख्नुहुन्छ? यतापट्टि इम्प्योर राख्नुहुन्छ, इम्प्योर एजी राख्नुहुन्छ। यतापट्टि चाहिँ तपाईँले प्योर एजी यतातिर कलेक्सन हुनेवाला छ। यो गर्न सक्नुहुन्छ है। यो एनोड हो, यतापट्टिको क्याथोड हो होइन। ल, यो सकिन्छ, खासै गाह्रो कुरा छैन। अब यहाँनिर चाहिँ सिल्भरको कुनै एउटा सल्ट राख्नुहोस्, AgCl2 राख्नुहोस्, अथवा एउटा कुनै सिल्भरको सल्ट यहाँनिर राख्नु पर्यो है। यहाँनिर चाहिँ इलेक्ट्रोलाइटको रूपमा तपाईँले के राख्नुहोस् भन्दाखेरि, तपाईँलाई यो कुनै सल्टको नाम आएन भन्दाखेरि चाहिँ यहाँनिर के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ salt of silver as electrolyte भनेर लेख्नुहोस् है। AgSO4 राखिदिए नि भयो, AgCl2 राखे नि भयो, तपाईँ जे राखे पनि भयो, एउटा चाहिँ सल्ट राख्नु पर्यो है। AgSO4 नि मिल्छ, किन नमिल्ने, जुन राखे नि भयो, एउटा सल्ट राख्नु पर्यो। ल, यो कुरा बुझ्नुभयो, म अगाडि बढेँ है। क्वेसन त यहाँ धेरै नै छ, समय लिमिटेड छ। यो कुरा वास्तवमा बुझाउँदै बुझाउँदै सबै सेट सल्भ गर्न त टाइम लाग्छ कि भाइ बहिनीहरू, तैपनि हामीले कोसिस चाहिँ गरिरहेछौँ। ल, अर्को क्वेसन हामीसँग यहाँनिर आइपुगेको छ, हेर्नुहोस् त। दुईवटा कार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन। अब यहाँ हेर्नुहोस् त, दुईवटा कार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन भनेछ। दुईवटा कार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन भन्ने बित्तिकै हेर्नुहोस् है, तपाईँको यो दुईवटा हाइड्रोकार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन भन्ने बित्तिकै के हो त थाहा पाइसक्नुभयो। यो दुईवटा हाइड्रोकार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन मिथेन, इथेन, इथेन सन्तृप्त भन्यो होइन, सन्तृप्त भनेपछि इथेन हुनु पर्यो है।
Which compound is form, ए अहिले यहाँ आएन नि, क्वेसन आउँदैछ है, पुरै क्वेसन पढ्नु पर्यो। दुईवटा कार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बनमा रहेका दुईवटा हाइड्रोजनलाई झिक्दा बन्ने यौगिक कुन हो भन्यो। तपाईँको यो सन्तृप्त हाइड्रोकार्बन भयो, यो दुईवटाबाट बनेको, यो चाहिँ इटिएचए यानि इथेन हो। यो इथेनमा भएका तपाईँको हाइड्रोजनहरू मध्येबाट यसले के भनेको छ भने दुईटा हाइड्रोजन झिक्नु भनेको छ। इथेनमा भएका दुईटा हाइड्रोजन झिक्नु भयो भने के बन्छ यहाँ भन्नु त? C2 होइन H2 भन्यो। C2H2 भनेको के हो त? C2H2 भन्ने बित्तिकै यहाँ डबल बोन्ड हुने भयो, यता एउटा एच, यता एउटा एच हुने भयो, यता एउटा एच हुने भयो, यता एउटा एच हुने भयो, C2H4 हुने भयो, H2 होइन C2H4 हुने भयो। भनेपछि यो C2H4 भनेको के हो भन्नुहोस् त अब मलाई। अहिलेकोबाट हामीले चाहिँ के गर्यौँ त, यहाँ यसमा C2H यतापट्टि नि C2 यतापट्टि नि C के अरे C2 टोटलमा C दुईटा भयो, एच चारवटा भयो के C2H4 भयो। C2H4 भनेको के हो, के भन्ने भयो? हेर्नु त क्वेसन कसरी आइरहेछ कि तपाईँ ख्याल गर्नुहोस् त। दुईवटा कार्बनबाट बनेको सन्तृप्त हाइड्रोकार्बन भएका दुईटा हाइड्रोजन परमाणु झिक्दा बन्ने यौगिक कुन हो भन्यो क्या। क्वेसन कसरी घुमाउनसम्म कोसिस गरेको छ हेर्नु त। इथेनबाट दुईटा हाइड्रोजन झिक्नुहोस् भन्यो, यो हाइड्रोजन र यो हाइड्रोजन चाहिँ हामीले झिक्यौँ, झिकिसकेपछि के बाँकी रह्यो भन्दाखेरि अब यहाँनिर यो कार्बनको भ्यालेन्स के अरे चाहिँ बोन्ड मिलाउनलाई त होइन, भ्यालेन्सी अनुसारको बोन्ड मिलाउन त यहाँ चाहिँ अर्को एउटा बोन्ड हाल्नै पर्यो, नत्र त एउटा कार्बनले त म्याक्सिमम् चारवटा बोन्ड बनाउँछ, एउटा बोन्ड, दुईटा बोन्ड, तिनवटा बोन्ड, चारवटा बोन्ड बनाउनु पर्यो। भनेपछि के कुरा बुझियो त भाइ बहिनीहरू? के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यहाँ के भयो भन्दा के बन्यो लास्टमा? इथिन बन्यो। कुन बन्यो? इथिन बन्यो, ETHENE इथिन बन्यो। सुरुमा इथेन हो, त्यो इथेनबाट दुईटा हाइड्रोजन झिकेदा इथिन बन्यो। अब उक्त यौगिकको एउटा कार्बनमा हाइड्रोजन र अर्को कार्बनमा फेरि हाइड्रोक्सिल ग्रुप राख भन्यो। हे भगवान्, के भनेको छ हेर्नु त कति घुमाएको है। यसलाई एकचोटि फेरि हेर्नुहोस् त, यो क्वेसनले तपाईँलाई के भनेछ म देखाउँछु तपाईँहरूलाई। यो क्वेसनले के भन्न चाहिरहेछ, यो क्वेसनले के देखाउन चाहेको छ, ल हेरौँ त भाइ बहिनीहरू एकैछिन। यो क्वेसनले हेर्नुहोस् त, यो क्वेसनले तपाईँलाई सुरुमा यस्तो कन्डिसन भनेर कन्डिसन दियो, सुरुमा यस्तो कन्डिसन दियो। यो यस्तो कन्डिसनबाट के गर्नु भन्यो यसले भन्दा यो यहाँबाट एउटा हाइड्रोजन हटाऊ, यहाँबाट एउटा हाइड्रोजन हटाऊ, के बन्छ भन्यो। त्यो हटाउने बित्तिकै यहाँ बोन्ड डबल थप्नु पर्यो, इथेनबाट ETHE यानि इथिन बन्छ भन्यो। फेरि के भन्यो त भन्दाखेरि यहाँबाट फेरि एउटा हाइड्रोजन हटाएर हो त्यसको ठाउँमा के राख, OH राख भन्यो। फेरि यहाँबाट के भन्यो त भन्दाखेरि चाहिँ त्यसको के भनेको छ यसले फेरि भन्नुहोस् त, त्यसको चाहिँ त्यहाँबाट चाहिँ यसले के गर्यो भन्यो भन्दाखेरि चाहिँ क्वेसनले एउटा कार्बनमा हाइड्रोजन र अर्को कार्बनमा चाहिँ OH राख भन्यो। अब यहाँनिर चाहिँ यति गरिसके पछाडि यसले के भन्यो, उक्त यौगिकको एउटा कार्बनमा फेरि हाइड्रोजन थप, अर्को कार्बनमा OH थप अरे भनेको यसमा फेरि एच थप अनि यसमा OH थप, अब के भन्छ भन्यो। यहाँ पहिला दुइटै एचएच हटा भन्यो, हटायौँ हामीले। अब फेरि यसमा एकातिर एच एकातिर OH थप भनेपछि यो डबल बोन्ड पनि हट्यो भनेपछि अब यस्तो अवस्था आयो। के बन्यो यो भन्दा C2H5OH बन्यो। हेर्नु त क्वेसन कसरी ट्विस्ट गरिरहेछ भाइ बहिनीहरू, अलिकति बुझेर पढ्नुपर्छ होइन। तपाईँको चाहिँ सिधै सोझो तरिकाले पढेर एससीमा पार लाग्न गाह्रो छ है। बुझ्नुभयो कस्तो रहेछ यो, के बन्दो रहेछ भन्ने थाहा पाइयो, के बन्दो रहेछ भन्ने थाहा पाइयो नि है। त्यति धेरै तपाईँहरूले सोचे जस्तो सजिलो पनि होइन है। ल यो कुरा मैले तपाईँहरूलाई भने, यसमा यति कुरा थाहा पाउनुभयो। ओके ल अब यसको फेरि एउटा उपयोगिता पनि लेख भन्ने भगवान् है। अब यो इथाइल अल्कोहल भनेको त अब यो अल्कोहलिक बेभरेजहरू बनाउन प्रयोग गरिन्छ भन्नु पर्यो। हेर्नुहोस् त क्वेसन कसरी सोधिरहेछ भनेपछि फन फन घुमाएको छ कि छैन, हेर्नुहोस् त कसरी घुमाइरहेछ।
फन फन घुमाइरहेछ क्वेसनले, भाइ बहिनीहरू घुम्नु भएन है, बुझ्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो होइन। लेखेर अहिले मैले जसरी लेखेर देखाएँ त्यसरी इक्जाममा लेखेर हेर्न पर्यो, सकिन्छ। अब अर्को हेर्नुहोस्, लङ क्वेसन हेर्नुहोस् त एकचोटि, लङ क्वेसनमा हेरौँ है। अब पी ब्लक र डी ब्लकको तपाईँलाई के भनेको छ, पी ब्लक र डी ब्लकको चाहिँ तपाईँलाई के भनेको छ, दुई दुईवटा विशेषताहरू। यो सकिन्छ, गाह्रो भएन है, यो चाहिँ बरु सजिलो भयो ल है। पेरियोडिक टेबलको लङ क्वेसनमा ल्याएर के सोधेको छ, पी ब्लकको र डी ब्लकको विशेषता भनेको छ है। यो तपाईँले सक्नुहुन्छ पी ब्लक र डी ब्लकको बरु है। पी ब्लक भनेको चाहिँ राइट ह्यान्ड साइडमा छ है। अब तपाईँको चाहिँ पी ब्लकको वालाहरूको चाहिँ सबैको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा अन्तिम सबसेल पी के अरे अन्तिम इलेक्ट्रोन पी सबसेलमा गएर टुङ्गिन्छ, डी ब्लकको डी सबसेलमा टुङ्गिन्छ। डी ब्लक अब पेरियोडिक टेबलको मिडल होइन, बिचमा छ होइन, मिडल साइडमा छ होइन। यस्तै यस्तै कुराहरू अब तपाईँले लेख्नुभयो भने होइन, अब यो डी ब्लकलाई ट्रान्जिसनल एलिमेन्ट भनिन्छ भनेर लेख्नुहोस्, त्यसमा त्यस्तो गाह्रो पनि छैन। पी ब्लक डी ब्लक तपाईँले लेख्न सक्नुहुन्छ है। अब पी ब्लक भन्ने बित्तिकै त्यहाँनिर पी सबसेलमा पर्ने भएको हुनाले पी सबसेलमा पर्नलाई चाहिँ इलेक्ट्रोन लास्टमा 1 देखि 6 वटासम्म मात्रै पीमा पर्ने भयो होइन। अब पी ब्लकको चाहिँ नन मेटलहरू हो प्रायः जसो है। अब अलिअलि मेटालोइड छ पी ब्लकमा। अब डी ब्लकको ट्रान्जिसन मेटलहरू हो, यो तपाईँहरूलाई थाहा छ। ल अब त्यसो भए स्वतन्त्र चर र आश्रित चर, यो एकदम इजी क्वेसन यहाँ आयो है। यस्तो क्वेसन चाहिँ त यो चाहिँ सजिलो हो है। लास्टको यो चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको डिफ्रेन्स र यो चाहिँ चरहरू चिन भनेको छ, यो सकिन्छ, यो गाह्रो छैन। त्यस पछाडि गएर दिएको चित्रमा यो लास्टको अर्को क्वेसन हेरौँ त। दिएको चित्रमा एउटा भन्नुहोस् है, यहाँ के भनेको छ, दिएको चित्रमा एउटा अर्ध गोलाकार के भनेको छ हेरौँ त यसलाई। दिएको चित्रमा एउटा अर्ध गोलाकार ग्लास स्ल्याबमा केही ग्लास स्ल्याब दिएको चित्रमा एउटा अर्ध गोलाकार काँचको स्ल्याबमा प्रकाशका केही गुणहरू देखाइएका छन्, यसको आधारमा दिएको तालिका पुरा गर्नुहोस् भनेर यस्तो क्वेसन सोधेछ। हेर्नुहोस् है, अब यहाँ के भनेछ तपाईँहरूलाई भन्दाखेरि यो एङ्गल अफ इन्सिडेन्स कति छ, यो चित्र एकचोटि ध्यान दिएर हेर्नुहोस् त। यो चित्रमा हो यहाँनिर एरो कताबाट देखाएको छ, यताबाट गएछ। एङ्गल अफ इन्सिडेन्स कति छ, एङ्गल अफ इन्सिडेन्स भनेको 60 र 70 को बिचमा छ भनेपछि 65 छ। अनि एङ्गल अफ रिफ्लेक्सन कति छ, एङ्गल अफ रिफ्लेक्सन पनि हेर्नुहोस् है, 60 र 65 यति हो, 65 65 यति। यहाँ हेर्नु न, मैले यहाँ जति टेबलमा लेखेको छु नि, एङ्गल अफ रिफ्लेक्सन इन्सिडेन्स 65, angle of reflection 65, यो 1 मार्क्स, यो 1 मार्क्स, 2 मार्क्स आइहाल्यो। र यो तपाईँको चाहिँ यसमा चाहिँ अनि अर्को क्वेसनले के भनेछ, Some properties of light are shown in the given diagram of same glass slab भनेछ है। यो ग्लास स्ल्याब भएको हुनाले यसको चाहिँ चरम कोण क्रिटिकल एङ्गल कति हो ग्लासको भनेर सोधेछ। क्रिटिकल एङ्गल 42 डिग्री। यो कति सजिलो क्वेसन, वास्तवमा झट्ट हेर्दा गाह्रो तर वास्तवमा सजिलो क्वेसन पर्यो है यो है। हेर्दा गाह्रो त देखिएछ तर यो गाह्रो छैन, यो सजिलो छ भाइ बहिनीहरू, वास्तवमा यो चाहिँ सजिलो छ है, यस्तो चाहिँ गाह्रो पनि छैन। ल अर्को क्वेसनमा म गएँ है त। अब अर्को क्वेसनमा पख्नुहोस् है, अब लास्टमा सकियो है, आजको टाइम त सकियो, तर पनि हामीसँग यहाँ क्वेसन केही बाँकी छ कि म त्यो हेर्छु। अब यो एउटा चाहिँ म तपाईँहरूलाई यहाँनिर एउटा क्वेसन देखाउँछु। ल यहाँनिर यो हामीले गरिसक्यौँ है, यो गरिसक्यौँ। ओके, लगभग यो हामीले यो सेटको क्वेसनहरू चाहिँ सल्भ गरिसक्यौँ है। लास्टमा एउटा दुईवटा न्युमेरिकल थियो है, एउटा दुईवटा न्युमेरिकल थियो 22 को म भोलि देखाउँछु। आज ठ्याक्कै 8 पनि बज्यो है। ल मैले यहाँनिर आजलाई यति नै गरेँ, अब हामीसँग आजको टाइम पनि सकियो। हस्, thank you so much. अब भोलि मधेसको गर्ने भन्नुभएको छ भाइ बहिनीहरूले, मधेसको पनि हेरौँला। ल आजलाई टाइमले पनि साथ दिएन, लास्टको क्वेसनहरू हेर्न मन थियो। हेर्नुहोस् त क्वेसनहरू कसरी बन्दो रहेछ भन्ने कुराहरू है। मधेसको क्वेसन भोलि भन्नुभएको छ, ठिक छ ल भोलि मधेसकै गरौँला। P block can hold 6 electron and D can hold 10 electron भन्नुभएको छ। सर नेक्स्ट मधेस प्रदेशको गरौँ भन्नुभएको छ है, बागमतीको नि हेरौँ भन्नुभएको छ। ल बागमती र मधेसको हामी सर हेर्छौँ। ल आजको लागि चाहिँ मैले भाइ बहिनीहरूलाई यति नै भने। यहाँनिर अब टाइम पनि हाम्रो सकिसकेको हुनाले धेरै तपाईँहरूलाई लिइनँ। ओके, ल भाइ बहिनीहरू मेहनत गर्नुहोला है। किताब मात्रै पढेर।